Hello and welcome back to my channel साथीहरू। I hope तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। झरीको मौसम छ साथीहरू, हेर्नुस् न हाम्रो घर वरिपरिको वातावरण यस्तै छ साथीहरू। साथीहरू, मेरो बुढी चाहिँ अस्ति माइत गएकी छिन् र आएकी छैनन् र घरको सबै सरसफाइ काम गर्ने जिम्मेवारी चाहिँ मेरो काँधमा आइपरेको छ र म बिहानै उठेर घरलाई चिटिक्क पारेर सफा गरेँ साथीहरू होइन। त्यसपछि बबालसँगले जुत्ता लाइयो अनि ज्याकेट पनि लाइयो, छतमाथि चढियो, दाँत मोल्यो गजजज गरेर अनि पिच्च थुक्यो साथीहरू। त्यसपछि यो मेरो कराईको पिच जस्तो कालो अनुहारलाई गोरो बनाउनलाई मैले फेसवासले मिची मिची मुख धोएँ साथीहरू। त्यसपछि म तल झरेर आफ्नो मुखलाई पुसेँ र यो कपालमा जेल लाएर प्लित्तै चिप्लाइदिएँ मैले जेल लगाएर होइन। र साथीहरू, यो चाहिँ हाम्रो ग्वालीको र हाम्रो गाई माताहरूको अवस्था। यहाँ चाहिँ गाईहरूलाई खोले पाक्दैछ होइन साथीहरू, यस्तै छ। अनि यहाँ यो खोरमा चाहिँ दुईटा बोकाहरू छ, कस्तो सुतिरहेछ, झरी परिरहेछ र यस्तै छ साथीहरू। यता चाहिँ ठुलो बोकाहरू छ, यता हाम्रो बारी भइहाल्यो होइन। र साथीहरू, अब चाहिँ म घरबाट निस्किसकेको छु। मेरो जुत्ता चाहिँ अलिकति उकेछ, यो जुत्ता चाहिँ वाटरप्रुफ हो क्या, अनि थोरै उकेछ र मैले फेभिक्विक लगाएर दामीसँगले ट्याप्पसँगले टालेँ होइन। र साथीहरू, म चाहिँ हिरो स्टाइलमा केटीलाई पर्खे जस्तो हिसाबले साथीलाई पर्खिँदैछु पुरा बिग सर्टमा होइन, पुरा बाल मिलाउँदै बस्छु साथीलाई पर्खेर। र साथीहरू, एकैछिनमा साथीले सफारी पनि लिएर आयो र म चाहिँ सफारीमा बसेर हामी सरर विराट चोक गयौँ। बाटो चाहिँ दामी छ नि पानी परे पनि। र यो चाहिँ हाम्रो विराट चोक हामी आइपुग्यौँ र यो विराट चोकको हालत चाहिँ पुरै हिलो हिलो छ। यो विराट चोक भन्दा त बरु हाम्रै गाउँ राम्रो छ यार, माथि त्रिवेणी चोक। यो चोकको अवस्था चाहिँ के साह्रो हिलो। र हामी यहाँ बोका लिएर बस आउने पर्खाइमा बसिरहेको छौँ साथीहरू है। र साथीहरू, बस पनि आइपुग्यो र यो हामीले यो बोकालाई चाहिँ देवालीमा लिएर जाँदैछौँ। हामी चाहिँ भाउन्ने जान आँटेको छौँ क्या साथीहरू। मेरो साथीको देवाली छ नि त होइन, सुतर कार्कीको देवाली छ। अनि हामी चाहिँ विराट चोकबाट अब यो बोकालाई पछाडि डिकीमा हालेर गाडी चढेर हामी चाहिँ सरर पूर्वतिर लाग्यौँ भाउन्नेतिर। यो चाहिँ साथीहरू लन्ड्रा खोला हो होइन, तपाईँलाई थाहा होला। अब चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि यो चाहिँ हाम्रो हो बेतना। हेर्नुहोस् त बाहिर कस्तो दामी छ नि हाम्रो बेतना। तपाईँहरूले घुम्नु भएको छ कि छैन? बेतना घुम्नु भएको छ भने कमेन्ट गरेर मलाई भन्नुहोस्। र साथीहरू, यो टर्निङ पनि हजुरलाई थाहा नै होला, यो चाहिँ हाम्रो लक्ष्मी मार्गदेखि ओहोरतिरको टर्निङ हो साथीहरू। साथीहरू, हामी चाहिँ फाइनल्ली भाउन्ने आइपुग्यौँ। र साथीहरू, यो चाहिँ हाम्रो भाउन्ने हो। यो भाउन्नेदेखि उँभो चाहिँ जङ्गलै जङ्गल छ। हामी जाने चाहिँ भाउन्नेदेखि उँधो हो क्या, थापाचोक भन्ने ठाउँमा हो क्या हामी जानुपर्ने, भाउन्नेदेखि तलतिर। अनि हजुरहरू को को हुनुहुन्छ भाउन्नेबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। भाउन्नेमा हामी उत्रेर यो बोकालाई चाहिँ डिकीमा राखेको थियो र यो बोकालाई निकाल्यौँ हामीले होइन। अनि बाटो क्रस गरेर त्यहाँ चाहिँ एकछिन हिँड्दै गयौँ, सफारी थिएन। अनि अलिकति तल आइपुगेपछि सफारी आयो र हामी त्यसमाथि चढेर उँधो झऱ्यौँ साथीहरू।
तपाईँको घर पनि यतै हो? ए, ठुलो पानी पऱ्यो भने हामी आउँछौँ ल ओत लाग्न।
क्या बोला तूने?
ठुलो पानी पऱ्यो भने हामी आउँछौँ ल ओत लाग्न।
फिर रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
ठुलो पानी पऱ्यो भने हामी आउँछौँ ल ओत लाग्न।
पन्साइन।
मनिष काँधमा बोक बोका हालेको। यहाँबाट अब नजिकै हो, हामी जान्छौँ देवाली हुने स्थल, कार्कीको देवाली। कुन कार्की साथी? सुत्तर। सुत्तर कार्कीको आज देवाली छ, झगासँगले मार हान्छन् आज बोका ड्याङ ड्याङ। हेर्नुपर्छ गाइस, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। यहाँ दुधको गाडी पनि आएको रहेछ साथीहरू। नक्कली बोका पछाडि आउँदैछ, सक्कली बोका चाहिँ अगाडि जाँदैछ त्यहाँ झोला बोकेर। सक्कली बोका खाट्टी बोका चाहिँ अगाडि जाँदैछ।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
त्यो हो नै, अनि म झुटो बोल्दै बोल्दिनँ। र साथीहरू, देवाली हुने स्थलले यो बोका चाहिँ कतापट्टि गाड्छन् साथी?
उता हो।
यहाँ चाहिँ मान्छे बस्ने ठाउँ हो। हिलोले फेरि साथीहरू धन्न जुत्ता वाटरप्रुफ किन्ने छ अरे मात्रै। ल हेर्नु, सबैजना कार्कीहरू हो, सुत्तर कार्कीहरू हो सबैजना। म त राउत हो नि फेरि। साथीहरू, यहाँ चाहिँ टिक घारी रहेछ, बोकाहरू यहाँ दमादम बाँधेको छ। यो सानसानो बोकाहरू पनि रहेछ र यसरी यहाँ बाँधेको छ होइन, हामीले छुन मिलेन फेरि यहाँ।
अम्बो पर त डेन्जर रहेछ जस्तो लाग्यो है मलाई चाहिँ। ल झुक्किएर पनि छुनु चाहिँ भएन गाइस है, हेर्न चाहिँ पाइयो तर हिलो हिलो रहेछ, के गरी जानु, उहाँ ठुल्ठुलो बोका रहेछ। तर साथीहरू मनिष यो बोकाहरू के हो र, मनिष हो नि, बुझ्नुभयो होला नि। सो गाइस यहाँको अवस्था यस्तो छ, झरी परिरहेछ, पुरा भुइँ हिलो छ साथीहरू है। उता खेत धान रोप्न बाँकी रहेछ, जोतेर राखेको रहेछ उता है। त्यही हो गाइस, यस्तै रहेछ झरीमा। ल गाइस हेर्दै जाउँ। साथीहरू अघिको भन्दा निकै नै बोकाहरूको सङ्ख्या बढिसकेको छ र यो बोकालाई हामीले छुन हुँदैन अरे गाइस। सब ब्ल्याक मात्रै छ त यार। हाम्रो राउतकोमा त सेतो कि कालो कि सेतो हुनुपर्छ, यहाँ त पुरै कालो मात्रै। ओइ कालो मात्रै चल्छ हो तिमीहरूकोमा? हाम्रोमा त सेतो पनि चल्छ, तर त्यो टाटे पाङ्रे चल्दैन। र उहाँ पर देख्न सक्नुहुन्छ सेतो के अरे त्यो धोती र के अरे उयो गन्जी लाउने चाहिँ पुजारी र धामीहरू हुनुहुन्छ, उहाँहरूले छप्काउनुहुन्छ। को यो भाइ? Who are you?
I'm fine and
La, who are you? Who are you?
I'm fine, thank you भनिदिउ न।
Who are you, boy?
I'm fine.
तिम्रो नाम के हो? What is your name? गाडी त बब्बाल आइसकेको छ त हौ, अझै आउँछ होला है मान्छेहरू। साथीहरू हामीले यहाँ के अरे त्रिवेणी चोक विराटको जल्दा बल्दा राइजिङका जल्दा बल्दा होनहार विद्यार्थीलाई भेटिसकेको छु। बोका लिएर स्वयं दुईटा बोका उपस्थित भइसकेका छन्।
हाल्न फेरि
खोइ तेरो बोका?
अगाडि छ ऊ त्यो जुम गर्न।
रातरानी खाना चाहिँ मनिषले बनाउनु एक्सपर्ट हो।
Welcome to my channel भन्न हौ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
हाम्रो गाउँको हिरोहरू उहाँहरू पनि त सुतरै होइन, यसको भाइ हो यो, हेन्ची हो।
अँ, मै त हो नि मलाई यहाँको मेन।
तेरो गर्लफ्रेन्ड कतिवटा
छैन। एउटा मात्रै, एउटा मात्रै हो।
छ? बिग फ्यान भन्न यार एकचोटि भाइ, त पनि भन्नु।
बिग फ्यान ल। मेरो भाइ प्रगति गरे म ल 5K छ, अब 10K 20K एउटा भिडियोमा हान्नुपर्छ।
हिँड्नु अब बोका ढालेको हेर्नुपर्छ, बोका ढालेको छैन अहिलेसम्म। के हुँदैछ हौ?
देवाली देवाली।
हाँ, आँख बंद, नाक बंद, खोटा खोटा बात बंद, बनना है तो बाप बन।
पूजा गरेपछि कतिखेर बोका ढाल्ने हो?
अब बोका यो भेटीघारी चढाइसकेपछि त्यस पछाडि यहाँ पूजा भइसकेपछि त्यस पछाडि अनि आधी एक घन्टा लाग्छ अरे, अनि मात्रै हुन्छ।
यो सबैजनाले सकेपछि मात्र हो? अझै आधी घन्टा एक घन्टा लाग्ने हो। साथीहरू अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 12 बजिसकेको छ र अझै पनि पूजा गर्दै हुनुहुन्छ। काट्न सुरु, मार हान्न सुरु गरेको छैन बोकाहरूलाई होइन। बस्दा बस्दा झ्याउ फेरि त्यहाँ आम्मामा हिलो के छ र यहाँहरू न मेरो हालत जुत्ताको हालत धन्न वाटरप्रुफ छ र मात्र, नत्र त ए गाह्रो, सबैले चप्पल खोलेर पुरा ग्याची ग्याची रोपाइँ गर्ने ठाउँ जस्तो भएको छ क्या पुरै। अनि म झ्याउ लागेर फर्किदिएको भन्दा नि यो के अरे बरफ किनेर खान आएको कुल कुल भनेर अनि यहाँनिर 167वटा बोका। ए मान्छे घर।
होइन, घर घर 167। होइन, पहिले चाहिँ सबै आउँथ्यो कि कुटाएर मारी भयो। अनि त्यो
ओ त बोका हो? हँ, बोका हो?
आउनुभयो यहाँ फोटो खिच्छ, यहाँ भ्लगमा पनि भन्नुहुन्छ। एउटा उसो कि रहेन के यो भाग बेच्नको लागि भ्लग बनाउँछु भनौँ कि, अनि लु बनाएर चाहिँ के हाल त भन्छ अहिले, यसो खाजा खर्च दिनुपर्छ भन्छ।
भरत दाइ, ओ भरत दाइ, त्यो काट्ने मान्छेलाई प्रत्येकचोटि काटेर त्यो धार चाहिँ गर्नु, फेरि धार गएको हुन्छ घरिघरि त्यो काट्दाखेरि त्यो भनिदिनु त।
मैले भनिसकेको छु, एक्सपिरियन्स मान्छे लगाएको छु काट्न। कतिवटा बोका छ अङ्कल यसमा?
खोइ यसमा खोइ कतिवटा
कहाँ लाने हो त यो? लक्ष्मीहरू हो। अब त साथीहरू लगभग लगभग सकिन आँटेको छ र हामी मानिसहरूको बोका ढालिसकेपछि चाहिँ हामी फर्किन्छौँ, बोका लिएर बोरामा हालेर लान्छौँ। त्यो जस्तै त्यही हो। यहाँ अब लगभग इन्डियनहरू त्यही 30-40वटा होला लगभग अब है। मान्छेहरू लिएर जाँदैछन्, बनाउँदैछन् होइन। अब त पैसा तिरेर पनि बनाउँछन् यहाँ मान्छेहरूले, घरमा गएर किन झन्झट गर्ने भन्ने हुन्छ नि त। अनि यहाँ उनीहरूले चाहिँ यहाँ बनाइदिन्छन् पैसा तिर्दिएपछि यसरी ढ्याङ्गसँगले भुत्ला सुत्ला खुर्किदिएर आन्द्रा भुँडी व्यवस्था गरेर चाहिँ सट्ट। कति लिन्छ यहाँ एउटाको? हजुर
हेरी हेरी छ बाबु।
1000 रुपियाँ ठिक्कको। 20 किलोको कति हो?
20 किलोको 2000।
आम्बो, 20 किलोको 2000। सो त्यही हो, यसरी लग्दै हुनुहुन्छ।
हेलो दाइको च्यानलमा सब्सक्राइब गरिदिनु। के हो दाइ तपाईँको च्यानलमा?
सुमन राउत
सुमन राउत च्यानलमा होइन, ऊ त्यसको पनि गरिदिनु। यहाँ।
यहाँबाट देखिहाल्छ नि, अलिक नजिक आएर हाई भन न त अनि।
दाइ केटीहरू मक्ख भयो भने देखेर।
आम्बो भाइको भाइ चस्मा साट्ने हेर्छ
चस्मा नसाट्नु नसाट्नु, सब्सक्राइब गरिदिनु भन्न।
तिमीहरूको अनि को आफन्तको हो कि आफ्नै हो? ए भइसक्यो अनि जाने बेला भयो। कतिमा पढ्छौ?
तपाईँको चाहिँ
लपसप परेको छैन नि? लपसप त परेको छैन नि?
भर्खर त कलेज जानु थालेको, मलाई त मनपर्छ, भर्खर त कलेज जानु आँटेको, बिस्तारै पठाउनु पर्छ।
ए भाइलाई मैले भनिदिएको छु गर सब्सक्राइब गर,
हजुर ओके। चस्मा ए गरिदिए, म लिङ्क सबैलाई पठाइदिन्छु।
उसलाई पनि गर्न लाऊ, तिमी पनि गर। कुन बाइक छ भाइ तिम्रो?
ऊ मेरो त भेट्छ भाइ,
म त बाइक पो होला भन्दै थिएँ त।
बाइक किन्ने बिस्तारै अब 12 पछि।
ल बाई
बाई यो राइडर।
भाइ, भयो तिमीहरूको? आजदेखि हाम्रो मनिषको एउटा साथी घट्यो। के भएको त? सो मनिषहरूको बोका पनि ढालिसक्यौँ र अब हामी यसलाई लिएर जान्छौँ है विराट चोकतिर।
र साथीहरू केटाहरूले बोकालाई लिएर खुरुखुरु लाग्न थाले। थापा चोकमा आएर चाहिँ हामी सफारी पर्ख्यौँ एकछिन र सफारी पनि आइसक्यो र हामीले बोकालाई हालेर सरर हावा खाँदै भाउन्ने चोकसम्म पुग्यौँ साथीहरू। यो चाहिँ भाउन्ने हो साथीहरू होइन। अहिले चाहिँ घाम लागेर एकदम मौसम पनि बबाल देखिरहेछ। र साथीहरू हामीले चाहिँ बोकालाई म्याजिकमा हाल्यौँ र चढेर पूर्वतिर फर्क्यौँ हाम्रो विराट चोक। र फाइनली हामी विराट चोक आइसक्यौँ। कति ब्युटिफुल छ हाम्रो विराट चोक। र साथीहरू फेरि हामी विराट चोकदेखि सफारीमा चढ्यौँ र हामी उकालो लाग्यौँ त्रिवेणी चोकतिर। साथीको घर चाहिँ त्रिवेणी चोकको मन्दिर नेरी हो र मेरो चाहिँ तलै हो। र साथीहरू म चाहिँ जागृति मार्ग अगाडि उत्रेँ। यो चाहिँ हाम्रो घर जाने बाटो हो। र साथीहरू हामी चाहिँ भिडियोको लास्टमा आइसकेको छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye, love you all, see you in another beautiful video.